तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
यी नेपालीहरूसित नसकिने रहेछ। त्यसैमाथि पनि बलभद्र कुँवरको नेतृत्वमा लडेको त्यत्र 600-700 जना सेना थिए, मारेर हामी 70 बनाइदियौँ। त्यसमा पनि यिनीसित नाङ्गो तरबार बाहेक छैन, पानी खाने मुहान पनि काटिदिएका छौँ। यति गर्दा पनि लड्ने यी बहादुरहरूसित सकिन्न भनेर as a tribute of respected for our gallant adversary Balabhadra and his brave Gorkhas भनेर शिलालेख गरेका छ। मैले प्रथम विश्वयुद्ध सबै फ्रान्सेली राज्य क्रान्ति, लुई चौधौँ राजा, मनै राज्य मनै ईश्वर फ्रान्समा आजा भन्थ्यो, गाई बाख्रा परेवा छोडी बाली गर्थ्यो भङ्ग। फ्रान्सको राजाले चाहिँ जनताका ती गाई बाख्रा परेवा जे छोडिदिएर ऊ रमिता हेर्ने खालको राजा थियो। यी सबै कुराहरू गीतमा गरेपछि ती सबै पढ्नलाई सजिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ हौसला मिल्दै गयो। अनि मैले स्कुलकै सरहरूले अब त रेडियो नेपालमै जा भनेपछि मैले 46 सालमा स्वरूप के अरे एसएलसी दिइसकेपछि त्यो खाली समयमा सिंहदरबार गएँ। हामीले त्यति बेला 5 रुपियाँ तिर्न पर्थ्यो निवेदनको। अनि स्वर परीक्षा दिएँ। म काठमाडौँमा कोही चिनेको थिएन, बस्ने ठाउँ थिएन, साझा बसमा गयो। अब जाँदा त एकजना जीवलाल न्यौपाने भन्ने दाई हुनुहुन्थ्यो बुटोलबाट, उहाँका गाडीमा चढेर गएको म, उहाँले लैदिनु भयो। अनि त्यसपछि फर्कने बेलामा उहाँको नम्बर कुरेर बस्यो, पाइँदैन। अब नम्बर नपाएपछि साझा बसको अझ विद्यार्थी कन्सेक्सन अनेक किसिमका कुराले गर्दा त्यसरी फर्केर एकजना सेवाकर पाण्डे भन्ने दाइले बिएससी पढ्नुहुन्थ्यो पाटन क्याम्पसमा। अनि उहाँले रजिस्ट्री चिठी पठाउनु भयो स्कुलमा मैले पाउने गरी। त्यसपछि ल तिमी पास भएछौ भनेपछि बल्ल थाहा पाइएको थियो रेडियो नेपालमा पास भएको। पछि गएर मैले त्यो प्रमाणपत्र लिएँ। हुन त मैले 46 सालमा स्वर परीक्षा उत्तीर्णभन्दा अगाडि 46 सालको फागुनमा होला, चैतमा जनआन्दोलन भयो। फागुनमा चाहिँ त्यति बेला राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी, राजा रानी ऐश्वर्य वीरेन्द्र यहाँ यो दरबारमा आएर बस्ने। रेडियो नेपालले चैत 20 गते आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा आजकै दिन, यो दिन यही पोखरा सभागिरीलाई दिपेन्द्र सभागिरी भन्नुहुन्थ्यो, त्यहाँ अधिराज्यव्यापी लोकगीत सम्मेलन आयोजना गरेको थियो। स्याङ्जामा गएर सिफारिस बनाएर कि जिल्ला विकास समितिको कि जिल्ला प्रशासन कार्यालयको सिफारिस लिएर आएर त्यहाँ भाग लिएँ। भाग लिइसकेपछि म टप टेनमा परेर छनौट भएर यही बलाम देवी थान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम भन्ने गीत मैले रेडियो नेपालमा रेकर्ड गराएको हो। रेडियो नेपाल खोज्दै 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 टोपी लगाएको मान्छे, गलबन्दा लगाएको मान्छे खोज्दै गएँ। पुगिसकेपछि अक्कल बहादुर गोले भन्ने सिपाही रहेछन्। फेरि तिनलाई गीत नसुनाइकन म भित्र पस्न पाइनँ। अनि तिनलाई फेरि बाट मजाले गीत सुनाएपछि अँ हुन्छ भाइ तिमी जान सक्छौ भनेर गएर अहिले म त्यही स्टुडियोमा छु, त्यही काम गरिरहेको छु। त्यसरी चाहिँ यो गीत रेकर्ड गराएको। हुन त स्याङ्जामा पनि जिल्ला प्रशासनबाट सिफारिस ल्याउने बेलामा त्यहाँको कार्यालय सहयोगी एकजना महिला पछि सोधेँ, उहाँले पनि सुभाष साहब भाइ यहाँ सिफारिस लिन आएका अरे, ल के गीत गाउँदा रहेछन् सुनाउनु पर्यो भनेपछि फेरि त्यहाँ सुनाएर पनि बल्ल बल्ल सिफारिस लिएको हुँ। स्याङ्जाबाट सिफारिस ल्याउने बेलामा पनि ती पुराना कुरा यिनीहरू भए। जब स्वर परीक्षा पास गरेँ त्यसपछि गीत रेकर्डिङ गर्न पाइन्थ्यो। हामीलाई करार सेवामा एउटा चाहिँ गीत सङ्कलनको 100 रुपियाँ, गएको 150 रुपियाँ गरेर 250 रुपियाँ हामीले पैसा पाउँथ्यौँ। त्यही आरआर क्याम्पस त्यसपछि मैले भर्ना भएँ एसएलसी पास गरिसकेपछि। अनि अब बबर महलमा कुरिया गाउँ भन्ने ठाउँमा बसिन्थ्यो। यसो गयो सिंहदरबारको गेट कुर्यो, कहिले चाहिँ पास छ भित्र जाने भन्छ। अब त्यहाँ सुरक्षाकर्मीहरूले भन्दाखेरि आफूसित पास छैन के गर्ने। अनि त्यसपछि पास छ भनेपछि आरआर क्याम्पसको परिचय पत्र फोटोसोटो हुने भयो, अङ्ग्रेजीमा उनीहरूले पनि पढ्न जाने रहेछन्। अब त्यो ड्युटीमा बस्नेहरूले पास छ भनेपछि फोटोवाला देखाइदियो, स्वाट्टै भित्र छिरो गरेर रेडियो नेपालको त्यो कम्पाउन्डमा चौतारामा बस्यो। कुर्यो कुर्यो कुर्यो, ध्यानै त्यही हुन्थ्यो, अरू मलाई केही चाहिँदैन भनेर एक गीत गाउन पाए हुन्थ्यो अथवा फोटो टाँस्न पाए हुन्थ्यो। क्यासेटहरू सबैका निस्कन्थे। अनि भिएस निकेतनको नजिकै बबर महलमा नारायण रायमाझी दाई बस्नुहुन्थ्यो। दाई मैले गीत निकाल्न चाहन्छु के गर्ने होला भनेको, तपाईँ पहिला गीतमा तयारी हुनुहोस्, त्यसपछि बल्ल तपाईँलाई के के सहयोग गर्ने, प्राविधिक सहयोग सबै म गर्छु भनेर पहिलो उहाँलाई सुनाइसकेपछि हुन त 49 सालमा मैले औपचारिक रूपमा क्यासेटको रूपमा चाहिँ श्रीखण्ड चन्दन लाको माया छोडेर जाउँ भने परियो बन्धन गाएको क्यासेटको रूपमा। तर 46 सालदेखि नै रेडियो नेपालमा स्वर परीक्षा पास भइसकेपछि रेकर्डिङ गर्न पाइन्थ्यो। 250 भनेको ठुलै हुन्थ्यो। उस्तै परे बबर महलमा यसो कागजका थोङ्गा किन्ने, 1-1.5 किलो चामल किन्ने हो, खाना घरतिरबाट पैसा नआए बेला खाना पुर्याउने खर्चै पनि चल्थ्यो।
सङ्कलन पनि आफ्नै, आवाज पनि आफ्नै भनेपछि 250 पाइने भयो। 250 कहाँ कहाँ ठुलो हुन्थ्यो। अनि त्यसरी नै अहिलेसम्म त्यो रहरलाई पहिला रहरमा आइयो अनि त्यसपछि म्युजिक नेपालमा गीतहरू रेकर्ड हुन थाले। पहिला फुलको बासना, निलो पछ्यौरी, ऐना हेरेर, झिनझिन सितारा, त्यसपछि लगभग 10 वर्ष हरिदेवी कोइराला दिदीसँग सहकार्य चल्यो। 54 सालदेखि दुर्गा रायमाझी पोखरामा झर्नुभयो। यहाँ गुरुङ भाषा र मगर भाषाको समाचार सिंहदरबारबाट पढिन्थ्यो, यहाँ चाहिँ हुक गरेर मात्रै त्यहाँको पढाइलाई चाहिँ रिले गरिन्थ्यो। पछि उहाँहरू चाहिँ सम्बन्धित समाचार वाचकहरूलाई यहीँ आउने भइसकेपछि दुर्गाजीले फेवा डिजिटल रेकर्डिङ स्टुडियो खोल्नुभयो र यी मिर्मी मुनि काली थुनेको, रुन्छ नि मन किन रुँदैन, पूर्वैमा झ्याल राखे, ढुङ्गे धारामा, यी लगायतका गीतहरू फेरि पछि फेवा डिजिटलमा पनि रेकर्ड भए। कहिले काठमाडौँ कहिले पोखरा गर्दै बसाइ चाहिँ निरन्तर पोखरामै रहेर यो क्षेत्रमा सङ्घर्ष गरिरहेको छु। र कतिौँको प्रश्नमा 2066 सालमा Lions Club of Pokhara Centre Town ले त्यति बेला हाम्रो अहिलेको नगर प्रमुख धनराज आचार्यज्यू भएको क्लब पनि त्यही हो। त्यो क्लबमा म आबद्ध भएको कारणले त्यहाँ कार्यक्रम संयोजकको रूपमा दामु अधिकारी, सहसंयोजक यम गुरुङ, अनि त्यसपछि कार्यक्रम सञ्चालन चाहिँ मेयर साहबले गर्नुभएको थियो। औपचारिक कार्यक्रम मेयर साहबले, अहिले मेयर साहब हुनुभएको, त्यो क्लबमा चाहिँ जिम्मेवार हुनुहुन्थ्यो। अनि पछि त्यो कार्यक्रमका लागि हामीले नवराज लम्सालज्यूलाई अनुरोध गरेका थियौँ, उहाँ आएर कार्यक्रम सञ्चालन गर्नुभएको 66 सालमा भने 2068 सालमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा फेवा डिजिटल रेकर्डिङ स्टुडियोको संयोजनमा मेरो चाहिँ एकल साङ्गीतिक प्रस्तुति भएको थियो काठमाडौँमा भने अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको वर्तमान केन्द्रीय अध्यक्ष तथा वर्तमान कार्य समितिले आदरणीय नारायण दाईको एकल साङ्गीतिक साँझपछि अब मेरो गर्ने भन्ने उहाँहरूले निर्णय गर्नुभयो र अहिले फेरि धेरैलाई काठमाडौँ नगरेर किन पोखरा गर्यो यस्ता खालका प्रश्नहरू पनि धेरै साथीहरूले सोध्नुहुन्छ। अब म लामो समयदेखि पोखरा बसेको, मेरो चाहे खेलकुद क्षेत्रमा होस्, चाहे गीत सङ्गीतका क्षेत्रमा होस्, विभिन्न सांस्कृतिक सङ्घ संस्थाहरूमा आबद्धता र यहीँ कर्मथलो र मेरो जन्म जिल्ला स्याङ्जा भएको कारणले त्यहाँ स्याङ्जाबाट आउनलाई पनि पाए पर्ने र मेरो सम्बन्ध पनि यहाँ अलि बढी यहाँ हो, यहाँ भएको कारणले गर्दाखेरि ठिकै छ, यहीँ भयो भने मलाई साथ दिनेको कमी हुँदैन। आर्थिक रूपमा यहाँ विभिन्न उद्योग धन्दाहरू नभए पनि मेरा शुभचिन्तकहरूले मेरा गीतहरू सुन्नका लागि उहाँहरूलाई काठमाडौँ असहज होला भने उहाँहरूको सजिलोका लागि पनि हामीले पोखरा छानेर पोखरामा कार्यक्रम गर्ने निदो गरेर यसरी चाहिँ 22 गते शुक्रबार पोखरा सभागृहमा चाहिँ यो कार्यक्रम आयोजना गरिएको छ। परिवर्तन गर्न मिल्छ, दिनमा पनि हुन्छ। अस्ति भर्खर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेशले पनि दिनमा पनि त्यस्ता कार्यक्रमहरू गरे, धुन लोकधुनहरू बाजाहरू पनि त्यहाँ मजाले सबै सांस्कृतिक पाटका सङ्गीतहरू सुनाइए, दिनमा नहुने होइन। अब यो गीत सङ्गीत भनेपछि कतिपय सबैलाई घरयासी काम फुर्सद पनि मिलाउन पर्यो। अनि अब दिनमै आँट्दाखेरि अब घरका कुराहरू होला, विद्यालय जाने विद्यार्थीहरूलाई खुवाउन बिहान 10 बजे आँट्यो भने पनि बाल बच्चा घर परिवार कामलाई पनि ख्याल गर्ने, लगभग 3 बजे पछाडि गऱ्यो भने घरका काम धन्दाहरू पनि सकिने भए। र अर्को कुरा भन्ने हो भने जब जब साँझ पर्दै जान्छ अलिअलि रौनकता थपिन्छ हामी गीत सङ्गीतमा। अनि अब सरकारी कार्यालयमा काम गर्नेहरूका लागि पनि 3 बजे भनेपछि कम्तीमा 4 बजेदेखि त भेटिएला, 3 बजे अफिस छुटेर आउँदा उहाँहरूलाई पनि समेट्न सजिलो हुने भयो। र अलिअलि साँझ साँझ पर्दै जाँदाखेरिको रौनक, अलिकति शीतलता, दिनको घाम चर्को घाममा पनि अलिक गाह्रो होला बस्न, शीतल भइसकेपछि धेरै कुराको सहजताले गर्दा साँझमै उपयुक्त हुने हो कि भनेर यसरी चाहिँ त्यो समय छनौट।
मैले यसमा त्यो केही यसको केही इतिहास छ कि केही छ कि महत्त्व छ कि भनेर निस्किन्छ कि भनेर मात्रै सोधेको।
व्यावहारिक त्यही भयो। अब दोहोरी साँझ र यो चाहिँ फरक छ। दोहोरी साँझ रातिमै, दिनमा दोहोरी साँझ गर्दा मजा भएन। फेरि परिस्थिति अनुसार बिरालो बान्ने जस्तो होइन, चेन्ज हुनसक्छ। पहिला पहिलाका बिहा राति आउँथे, अहिले अब बिहामा रातिका बिहाहरू झैझगडा हुने, हिँड्नलाई अप्ठ्यारो हुने, निन्द्रा खराब हुने, अन्य किसिमका व्यवधानले गर्दा दिउँसोमा बिहा हुन थाले। यो पनि परिवर्तन नहोला, समयको माग अनुसार परिवर्तन हुन सकिने कुरा रह्यो।
खर्च हिसाब गर्दाखेरि, सबै खर्च हिसाब गर्दाखेरि एकमुष्ट रूपमा 20 लाख रुपियाँ खर्च भइसकेको छ र बाँकी हामीसँग 5 लाख रुपियाँ छ। त्यो 5 लाख रुपियाँ पनि हामीले संस्थाको नाममा दोहोरी गीत प्रतिष्ठानको नाममा 60% र 40% हामीले स्रष्टालाई छुट्याउँछौँ। स्रष्टा भन्ने बित्तिकै हामीले जसको साङ्गीतिक साँझ गरिराखेका छौँ उहाँलाई 40% छुट्याउँछौँ। यसरी चाहिँ हाम्रो कार्यक्रम सम्पन्न हुँदैछ। प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मूल नारा चाहिँ अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। नवप्रतिभालाई प्रोत्साहन दिनको लागि राष्ट्रिय रौनकशील दोहोरी गीत प्रतियोगिता हामीले विभिन्न ठाउँमा र प्रत्येक वर्ष आयोजना गर्दै आएका छौँ र नवप्रतिभाहरूले स्थान पाइराख्नु भएको छ, अवसर पाइराख्नु भएको छ भने अग्रजलाई सम्मानको नाउँमा हामीले यो साङ्गीतिक साँझ गर्ने गर्छौँ। र सम्पूर्ण साथीहरू सबैजना कलाकारहरू त आबद्ध हुनुहुन्छ, तर पुरूषोत्तम न्यौपाने जस्तै त धेरै हुनुहुन्न नि त। त्यसले गर्दा अग्रजहरूको सम्मान कसरी गर्न सकिन्छ भनेर हामी र हाम्रा पुस्ताहरूले र कार्यसमितिका साथीहरूले मिटिङबाट पारित गर्ने हो र स्रष्टा पनि मानिदिनु पर्यो, मेरो गरिदिनु पर्यो भनेर आउनभन्दा पनि हामीले तपाईँको साङ्गीतिक साँझ गर्छौँ भनेर जानुपर्ने छ, अवस्था छ। त्यसरी जाँदाखेरि उहाँहरूले हामीलाई अवसर दिनुभएको हो, हाम्रो रिक्वेस्ट मानिदिनु भएको हो। त्यसरी गाह्रो तरिकाले चाहिँ कलाकारहरूको आयोजना गर्न सक्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँको प्रश्नमा चाहिँ त्यसमा म सहमत छैन है। धन्यवाद। हामी त्यो हल खचाखच भरिएको देख्न चाहन्छौँ, दर्शक श्रोताको एकदमै धेरै सहभागिता भएको पनि हेर्न चाहन्छौँ र धेरैभन्दा धेरै दर्शक आउनुभयो भने बाहिर आयो भने होइन, हाम्रो तयारी चाहिँ के छ भने बाहिर खुल्ला ठाउँमा, खुल्ला हलभन्दा बाहिर दुईवटा एलइडी राखेर हामीले दर्शक श्रोतालाई व्यवस्थापन गरेका छौँ। र यो निःशुल्कको रूपमा चाहिँ के हो भने शुल्क लिँदाखेरि हामीले विभिन्न ठाउँको कार्यक्रमहरू देखिराखेका छौँ, 50 रुपियाँको टिकट, 20 रुपियाँको टिकट हुँदा नि मेला महोत्सवहरू सुकिराखेको छ। त्यसले गर्दा खुल्ला हलमा हाम्रो अग्रज स्रष्टालाई गीत गाउन लाउनु पनि हामीलाई छैन, होइन, दुःख हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा लोकदोहोरी सुन्ने, लोकगीत सुन्ने बाबा आमाहरू जति हुनुहुन्छ उहाँहरूलाई दुःख नदिकन 100 रुपियाँ 200 रुपियाँ उहाँहरूको नलिकन गीत सुनाउन पाए भन्ने हेतु हो संस्थाको चाहिँ।
अहिले त्यहाँ प्रस्तुत गर्ने गीतहरूमध्येको एउटा टुक्का मलाई पनि मन परेको, वरिष्ठ गीतकार रमेश विजीले यसको शब्द सिर्जना गर्नुभएको, यसको लय म आफै सिर्जना गरेको हुँ। मैले र लक्ष्मी न्यौपाने बहिनीले गाएको गीत हो। तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।